होइन? अहिले त अब फेसनको रूपमा सरकारी स्कुलहरूमा पनि सुरु भएको छ ताई बान्ने कुरा, होइन? सुरु सुरुमा त यो अङ्ग्रेजहरूले मात्रै ताई बान्थ्यो, होइन, ताई लगाउँथ्यो, होइन? त्यो अङ्ग्रेजहरूले चाहिँ सुरुवात गरेको कुरा हो। त्यस्तै गड भन्छ, GOD God, जी भनेको जेनेरेटर, अनि ओ भनेको अपरेटर, डी भनेको डिस्ट्रोयर, होइन? उत्पत्ति हुन्छ अथवा चाहिँ जन्म हुन्छ, त्यसको सञ्चालन हुन्छ, त्यसपछि के हुन्छ फेरि त्यसको नष्ट पनि हुन्छ, मृत्यु पनि हुन्छ। अथवा जन्मदाता, सञ्चालनकर्ता र नष्टकर्ता, यो केमा आधारित छ भन्दाखेरि यो सृष्टिको नियम अथवा चाहिँ प्रकृतिको नियममा आधारित छ। तर मान्छेले यसलाई के भनिदियो, यो गड भगवान्ले गर्छ, त्यो चाहिँ जन्माउने पनि भगवान्ले गर्छ, त्यसको चाहिँ अब सञ्चालन पनि भगवान्ले गर्छ, अनि चाहिँ मार्ने काम पनि भगवान्ले गर्छ भने चाहिँ एउटा मान्छेले चाहिँ त्यसरी चाहिँ परिभाषा लगाइदियो। तर त्यो चाहिँ होइन है। भगवान् भन्ने चाहिँ संसारमा कहीँ पनि छैन, होइन? यहाँ बुद्धको चाहिँ फोटो राखेका छौँ नि हामीले, बुद्ध भगवान् हो र? उहाँ त व्यक्ति हो नि, एउटा मान्छे हो नि पहिला, होइन र? तर भगवान् त मान्छेले बनाएको होइन। एउटा ढुङ्गाको मूर्ति बनाउँछ अनि चाहिँ भगवान् हो भन्छ, पूजा गर्छ, होइन? त्यो त चाहिँ अब के हो भन्दाखेरि चाहिँ भगवान् भन्ने चाहिँ अलौकिक शक्ति भन्ने कहीँ पनि हुँदैन है। सबै के छ भन्दाखेरि यो प्रकृतिको नियमभित्र चाहिँ रहन्छ, प्रकृतिको नियममा मात्रै चाहिँ आउँछ, प्रकृतिको सिद्धान्तभित्र चाहिँ मात्रै सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि नदेखिने भगवान्ले चाहिँ केही गरेको कुरा चाहिँ चमत्कार गर्ने कुरा चाहिँ यो हाम्रो दर्शनभित्र पर्दैन, यो सबै हिन्दूवादभित्र पर्ने कुरा हो, होइन? बाहुन क्षेत्रीयहरूले चाहिँ ठग्नको लागि, आफू ठुलो हुनको लागि, किन भन्दाखेरि भगवान् मन्त्रको हातमा हुन्छ, मन्त्र फेरि बाहुनको हातमा हुन्छ भने जस्तै, होइन? यसरी चाहिँ बाहुन नै जसरी पनि ठुलो हुनको लागि चाहिँ बनाइएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू यसरी चाहिँ हामीले जुन मङ्गोल, आर्य र नेग्रो है, यसरी संसारमा तीन किसिमको मान्छे छ, होइन? MONGOL, Mongol. 1 crore 10 lakh वर्ष अगाडि मङ्गोलहरूको उत्पत्ति यही देशमा भएको प्रमाण भेटिएको छ। तपाईँहरू सिद्ध बाबानिर जाँदाखेरि रामापिटेकस भनेर एउटा जङ्गली मान्छे जस्तो, मान्छे जस्तो जस्तो पनि जङ्गल एउटा चाहिँ बाँदर जस्तो जस्तो पनि त्यो चित्र बनाएर राखेको छ नि, त्यो नै 1 करोड 10 लाख वर्ष अगाडि त्यहाँनिर अमेरिकन वैज्ञानिकहरूले बङ्गराको चाहिँ हड्डी भेटायो, बङ्गरा भेटायो र त्यसको चाहिँ DNA test गर्ने, होइन, त्यसको चाहिँ अब जिन परीक्षण गर्ने सबै कुरा गर्दाखेरि उनीहरूले अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो 1 करोड 10 लाख वर्ष अगाडिको उत्पत्ति मानव है, उत्पत्ति मानवको चाहिँ अवशेष हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। त्यसो गर्दाखेरि यो भूमिमा कसको उत्पत्ति भयो त भन्दाखेरि चाहिँ मङ्गोलहरूको उत्पत्ति भयो। अन्य भूमिमा चाहिँ त्यो भेटिएको छैन। त्यो सबैभन्दा पुरानो, होइन, सबैभन्दा पुरानोलाई चाहिँ मान्यता हुन्छ, होइन? त्यसो त 30-40 हजार चाहिँ वर्षपछिका चाहिँ केही अवशेषहरू पनि भेटिएको छ, कोही चाहिँ 10 लाख वर्ष अगाडिको पनि भेटिएको छ। त्यो कुरा भन्दा पनि सबभन्दा अगाडि चाहिँ सबभन्दा चाहिँ पुरानो के हो त भन्दाखेरि 1 करोड 10 लाख वर्ष अगाडि भेटिएकोलाई आधार मान्दाखेरि चाहिँ त्यो मङ्गोलहरूको चाहिँ हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। किन त भन्दाखेरि यो भूगोलमा बाहुन क्षेत्रीयहरू चाहिँ आएको त जम्मा 526 वर्ष भएको छ, त्यो त बाहुन क्षेत्रीयहरूको त होइन, होइन? उनीहरूको उत्पत्ति भएको त अन्य ठाउँमा चाहिँ प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो भूमिमा 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो पुर्खाको उत्पत्ति भएको र त्यसो हुँदाखेरि चाहिँ हामी यो देशका मूल बासिन्दा हौँ, मूलवासी हौँ, भूमिपुत्र हौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। तर हामीलाई आदिवासी भनिएको छ, फेरि जनजाति भनिएको छ, दलित भनिएको छ। यसको बारेमा म अहिले पनि चाहिँ आउँला। र 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ उत्पत्ति भएको हामी मङ्गोलहरूको नाक थेप्चो हुन्छ, आँखा चिम्सो हुन्छ, अनि छालाको रङ गहुँ गोरो वर्ण भन्छ नि, अथवा चाहिँ येलो कलर पनि भन्छ, अनि रेड कलर पनि भन्छ। जस्तै हिमालतिर अलिकति चाहिँ हिमालतिर बस्नेहरू चाहिँ रातो वर्णको हुन्छ तिनीहरू। हामी तराई र चाहिँ पहाडमा चाहिँ बस्नेहरू चाहिँ गहुँ गोरो वर्णको अथवा चाहिँ येलो कलरको भन्छ, बुद्धको कलर, होइन? बुद्ध पनि मङ्गोलकै पुर्खा, तपाईँ हाम्रै पुर्खा हो। त्यस कारणले गर्दाखेरि बुद्धको झन्डा पनि पहेँलो हुन्छ। त्यस कारणले गर्दाखेरि उसको छालाको रङ, होइन, बुद्धको छालाको रङलाई आधार मानेर पहेँलो झन्डा बनाएको। त्यसकारण हामी नाक थेप्चो हुने, आँखा चिम्सो हुने, होइन, सबै के हो त भन्दाखेरि मङ्गोल हो। हाम्रो दारी जुङ्गा कमाउँछ, अनि बटुलो अनुहार, मझौला कटको चाहिँ शरीर, होइन, हष्टपुष्ट चाहिँ शरीर भएका जति चाहिँ सबै के हो, मङ्गोल हो। यसमा मगर, गुरुङ, राई, लिम्बू, भोटे, शेर्पा, ठकालीहरू, कामी, दमाई, सार्की, तामाङहरू, होइन, अनि तराईको थारू पनि, यी सबै के हो त भन्दाखेरि कोचे, मेचे, धिमाल, होइन, यो चाहिँ अब के भन्छ चेपाङहरू, सबै के हो, हामी एउटै वंशजका मान्छेहरू हौँ। त्यसकारण हाम्रो चाहिँ अनुहार सबैको उस्तै उस्तै हुन्छ, हाम्रो शारीरिक बनावट सबैको उस्तै हुन्छ। तपाईँ ताप्लेजुङ जानुभयो भने तपाईँलाई के भन्छ त्यहाँनिर चाहिँ लिम्बू भन्छ तपाईँलाई। तपाईँ धरानतिर जानुभयो भने तपाईँलाई राई भन्छ। तपाईँ धादिङतिर जानुभयो भने तपाईँलाई त्यहाँनिर चाहिँ तामाङ भन्छ। तपाईँ पर्वत जानुहोस् अथवा तपाईँ स्याङ्जा जानुहोस् उतातिर चाहिँ, होइन, वालिङतिर जानुभयो भने तपाईँलाई के भन्छ, तपाईँलाई गुरुङ भन्छ। र दाङतिर जानुभयो भने तपाईँलाई थारू भन्छ। म कञ्चनपुर उतातिर कैलालीतिर जाँदाखेरि चाहिँ मलाई थारू भन्थ्यो। किन त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो सबैको चाहिँ शारीरिक बनावट एउटै हुन्छ। किन भन्दाखेरि हामी एउटै पुर्खाको सन्तान हो। तर हामी आज यो कुरा चाहिँ नबुझ्दाखेरि, यो कुरा चाहिँ नजान्दाखेरि, मङ्गोल भनेर नजान्दाखेरि हामी के भयौँ, यो देशमा 80% हामी मङ्गोलहरूको सङ्ख्या छ। 100मा मान्नुहोस् 80 जना त मङ्गोल मात्रै पर्छ, 20% चाहिँ अन्य छन्। 80% मङ्गोलहरूलाई कसरी कमजोर बनायो भन्दाखेरि हामीलाई विभिन्न जात जातिको नाम दिएर हामीलाई कमजोर बनाएको हिजोको दिनमा। अहिले आउँदाखेरि विभिन्न पार्टी पनि बनाइदिएको छ, होइन, त्यो पार्टीमा चाहिँ अब हालेर पनि हामीलाई लडाएर फेरि कमजोर बनाइराखेको छ, हामीलाई फुटाउने काम गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा नबुझ्दासम्म चाहिँ हाम्रो एकता हुन सकेन, हामी चाहिँ एकजुट हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि अब हामी यो कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को छ आर्य। आर्यहरूको उत्पत्ति झन्डै 80 लाख वर्ष अगाडि ककसियस माउन्टेन भन्छ, रसियामा पर्छ, ककसियस माउन्टेनमा उनीहरूको उत्पत्ति भयो र त्यो इतिहासले प्रमाणित गरेको कुरा हो, त्यो वैज्ञानिक तथ्यले चाहिँ प्रमाणित गरेको कुरा हो। उनीहरूको उत्पत्ति ककसियस माउन्टेनमा भयो र भारतसम्म आउँदाखेरि, इरानदेखि भारतसम्म आउँदाखेरि उनीहरू चाहिँ भाग्दै आएको 4000 वर्ष अगाडि उनीहरू हाइटीको लडाइँमा चाहिँ भाग्दै आउँदाखेरि यो एसिया भूगोलमा चाहिँ, एसिया भेगमा चाहिँ आउँदाखेरि उनीहरू चाहिँ के गर्यो भन्दाखेरि पुरुषहरू मात्रै भाग्न सक्यो, महिलाहरू चाहिँ खासै भाग्न सकेन। त्यस कारणले पुरुषहरू मात्रै सुरुमा चाहिँ आर्यहरू पुरुषहरू मात्रै उनीहरूको चाहिँ पुरुषहरू मात्रै भाग्दै आएको र 4000 वर्ष अगाडि उनीहरू चाहिँ इरानमा बस्दै थिए। त्यस पछाडि चाहिँ उनीहरू सिन्धु घाटी हुँदै पाकिस्तान, अफगानिस्तान हुँदै उनीहरू चाहिँ इन्डियामा आइपुगेको 3000 वर्ष भयो र नेपालमा आएको त 526 वर्ष मात्रै भएको छ बाहुन क्षेत्रीहरू नेपालमा प्रवेश गरेको। र बाहुन क्षेत्री र विदेशी कुइरेहरू एउटै वंशजको मान्छेहरू हुन्, जसको नाक लामो हुन्छ, आँखा भित्र गएको हुन्छ, दारी जुङ्गा एकदमै चाहिँ बढी आउँछ, शरीरमा पनि भुत्ला आउँछ, कपाल उनीहरूको चाहिँ कैलो हुन्छ, होइन, उनीहरूको चाहिँ खैरो कपाल हुन्छ र एकदमै चाहिँ नरम कपाल हुन्छ र शरीर चाहिँ पातलो लिखुरी अल्को हुन्छ। यिनीहरूलाई चाहिँ के भन्छ, आर्य भन्छ। विदेशी कुइरे र नेपालका बाहुन क्षेत्रीहरूको वंश एउटै हो, तर नेपालमा चाहिँ आइपुगेका बाहुन क्षेत्रीहरू अलिकति चाहिँ अहिले आउँदाखेरि चाहिँ कपाल कालो कालो भएर तपाईँ हाम्रो जस्तै हुन लाग्यो, होइन, अलिकति चाहिँ अब खान पाएर चाहिँ अलिकति चाहिँ मोटाएर फेरि चाहिँ अब अलिअलि चाहिँ यो चाहिँ गाला पुक्क पुक्क पनि होइन, हिजोको दिनमा त थिएन, अहिले त सबै भुँडी हाल्ने र ऊ भइसकेको छ। तर हामी सानो सानो हुँदासम्म चाहिँ बाहुन लिखुरै पातलो मात्र देख्थ्यौँ हामीले, होइन, नाक लामो न लामो हुने, होइन हो। यिनीहरूको चाहिँ अब वंशज एउटै हो, तर नेपालमा आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ अब 4000 वर्ष अगाडिदेखि भाग्दै आउँदाखेरि अहिले चाहिँ हावापानीले गर्दा पनि अलिकति चाहिँ थोरै छालाको रङ तपाईँ हाम्रो जस्तो हुन लाग्यो, होइन। अनि फेरि उनीहरूले अब चाहिँ लेडिज उताबाट नभागेपछि उनीहरूलाई चाहिँ श्रीमती चाहियो। त्यसपछि यही चाहिँ एसिया भेगको चाहिँ मङ्गोल चेलीहरूसँग चाहिँ उनीहरूको चाहिँ बिहा पनि भयो, होइन, उनीहरूले जबरजस्ती चाहिँ बिहा गर्ने काम पनि गर्यो। त्यसैबाट चाहिँ के संस्कार बसेको छ भन्दाखेरि चाहिँ चेलीबेटीहरूलाई, होइन, महिलाहरूलाई नाक छेड्नेदेखि लिएर, होइन, यो सबै त्यो त चाहिँ उनीहरूले गरेको कुरा हो। पहिला त बाहुन क्षेत्रीको चाहिँ संस्कार हो यो। हाम्रो मङ्गोलहरूको संस्कार त नाक छेड्ने त थिएन, होइन, यो चाहिँ अब गहनाहरू लगाउने, नाक छेडेर चाहिँ गहना लगाउने त छैन। खासमा बुद्ध संस्कारमा चाहिँ कान छेड्ने मात्रै छ, अरू चाहिँ छैन। उतातिर चाहिँ हिमालतिरको चाहिँ गुरुङहरूले पनि चाहिँ अब नाक छेड्दैन, तर यो स्याङ्जातिरको यहाँ वरिपरि त सबै छेड्छन्, होइन। यो त बाहुन क्षेत्रीहरूले जबरजस्ती चाहिँ ल्याएको चाहिँ संस्कारभित्र पर्छ। र खास गरी बाहुन क्षेत्रीहरूले चाहिँ हिजोको दिनमा इतिहास हेर्दाखेरि के पाइन्छ भन्दाखेरि एउटा बाहुन बुढोले 2.5 वर्षको केटीसँग पनि चाहिँ बिहा गरेको चाहिँ इतिहासहरू चाहिँ छ। 30 महिने बच्चासँग पनि बिहा गरेको, 7 वर्षीय बालिकासँग पनि बिहा गरेको, 9 वर्ष 11 वर्षीय बालिकासँग बिहा गरेको। उता चाहिँ 50-60 वर्ष पुगिसकेको बाहुन, तर चाहिँ उसले चाहिँ 9 वर्ष 11 वर्षको बिहा गरेको इतिहासहरू प्रशस्तै छन्। किन त्यस्तो हुन्थ्यो भन्दाखेरि त्यो एउटा संस्कार कसरी बस्यो भन्दाखेरि उनीहरूले हिजोको दिनमा भागेर आउँदाखेरि श्रीमती चाहिँदाखेरि तरुनी तरुनी त उनीहरूले चाहिँ लान त सक्दैन होइन, त्यो त चाहिँ अब चाहिँ लड्ने कुरा पनि भयो, उसले चाहिँ अब चाहिँ फकाउन पनि सक्दैन। सानो सानो बच्चा टिपेर चाहिँ बिहा गर्ने संस्कारले के भयो भन्दाखेरि यो बिहा त सानै ल्याउनु पर्दो रहेछ भन्ने छोरा नातिले पनि सिके। त्यो आधारमा उनीहरूले सानो सानै अब चाहिँ बच्चाहरू होइन, अब 30-40 वर्षको चाहिँ बाहुनले 11-12 वर्षको चाहिँ 9 वर्षको चाहिँ बाहुनीहरू बिहा गर्ने चलन पनि थियो होइन। अहिले त कानुन बनेर अब चाहिँ रोकिएको छ होइन, तर उनीहरूको चाहिँ धार्मिक मान्यता होइन, उनीहरूको चाहिँ धर्म भन्ने हुन्थ्यो उनीहरू, हुन त पाप हो त्यो। रजस्वला नभइकन बिहा गर्यो भने चाहिँ एकदमै पवित्र हुन्छ भनेर चाहिँ उनीहरूले महिनावारी नहुँदै बिहा गर्ने चलन तिनीहरूको थियो। हिजोको दिनमा त्यो सानो सानो बच्चा चाहिँ टिपेर लानु त सजिलो भयो होइन, उसलाई श्रीमती चाहिएपछि। त्यसो गर्दाखेरि चाहिँ यसरी उनीहरूले यो चाहिँ जुन साडी लगाउने कुरा होइन, यो चाहिँ गुनिउँ लगाउने कुराहरू पनि त्यहीँबाट चाहिँ अब सुरुवात भएको। किनभने साडी लगाएपछि त भाग्न पनि सक्दैन, दौड्न सक्दैन होइन। महिला र पुरुषको चाहिँ अब लुगा नै फरक खालको छ नि त। किन त्यस्तो भयो भन्दाखेरि उनीहरूले चाहिँ हिजोको दिनमा त्यो लगाएपछि चाहिँ अलिकति भाग्न पनि छिटो चाहिँ भाग्न पनि सकेन होइन। त्यस कारणले गर्दाखेरि यो विभिन्न चाहिँ अब चाहिँ यो बालो लगाउने, के के लगाउने, अब चाहिँ होइन यहाँ खुट्टामा लगाउने के के हुन्छ, तपाईँ हिन्दी सिरियलमा देख्नु भएको छ होला। त्यो भनेको हिजोको दिनमा चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ भाग्न त्यतिखेर चाहिँ लेडिजहरूलाई चाहिँ कब्जा गरेर लगेर त्यसरी चाहिँ उनीहरूले एक खालको चाहिँ भाग्न नदिने किसिमले चाहिँ त्यो बदुवा होइन गाई गोरु चाहिँ राखे जस्तै चाहिँ गरेको कारणले त्यो चाहिँ संस्कार आएको। त्यसकारण बाहुन क्षेत्रीहरू यो देशको चाहिँ बासिन्दा होइनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। जबसम्म हाम्रो मान्छेले बाहुन क्षेत्रीहरू विदेशी हुन् भन्ने कुरा चाहिँ यो दिमागमा राख्न सक्दैन, तबसम्म चाहिँ यो देशका हाम्रा मूलवासीहरू सत्तामा जान पनि सक्दैनन्, मालिक बन्न पनि सक्दैनन्, कुनै पनि काम गर्न सक्दैनन्। जबसम्म बाहुन क्षेत्रीलाई यिनीहरू विदेशी हुन् भन्ने कुरा चाहिँ बुझ्न सक्दैन, हाम्रो मान्छेलाई त्यो कुरा हामीले बुझाउन सक्दैनौँ, तबसम्म चाहिँ हाम्रो मान्छेको चाहिँ हालत यही अवस्था हुन्छ। किन भन्दाखेरि हामीले त्यो नबुझेको कारणले हामीले चाहिँ उनीहरूलाई सत्तामा पुर्याइराखेको नि त। यिनीहरू विदेशी हुन् है, यिनले हाम्रो देश खाएको हो, हामीलाई लुटेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईँ नडराउनुहोस् फेरि। यसको मतलब यो होइन कि बाहुन क्षेत्रीहरू विदेशी हुन् त्यसकारण बाहुन क्षेत्रीहरूलाई सबैलाई लखेट्नुपर्छ, मार्नुपर्छ, खेद्नुपर्छ भन्ने होइन मङ्गोल नेसनल अर्गनाइजेसनको। तर फ्याक्ट कुरा त बुझ्नु पऱ्यो नि त, सच्चा कुरा के हो त, सच्चाइ के हो त, प्रमाणित कुरा के हो त भन्ने कुरा त बुझ्नु पऱ्यो। त्यो कुरा बुझाइयो भने मात्रै बल्ल चाहिँ हाम्रो मान्छेले बल्ल के हुन्छ, यो देशको चाहिँ मालिक, यो देशको शासक बन्न सक्छ। हिजोको दिनमा त हाम्रो मान्छे यो देशको शासक हो नि त, यो देशको मालिक हो नि त। तर आज हामी चाहिँ यो अवस्थामा किन आयो भन्दाखेरि हामीले बाहुन क्षेत्रीहरू विदेशी हुन्, यिनीहरूको यो देश होइन भन्ने कुरा चाहिँ हामीले बुझेनौँ, हाम्रो पुर्खाले त्यो चाहिँ बुझाएन होइन। त्यस कारणले गर्दाखेरि यो हालत आएको। त्यस कारणले गर्दाखेरि अबदेखि हामीले बाहुन क्षेत्रीहरूलाई उसकै मुखमा किन भन्न जानु पर्यो र होइन? हाम्रो मान्छेलाई बुझाउने कुरा त हो। बाहुनलाई त्यो निहुँ खोजेर त विदेशी होस् भनेर हिँड्न किन पर्यो? त्यो त परेन। तर हामीले बुझ्न चाहिँ के पर्यो भन्दाखेरि बाहुन क्षेत्रीहरू यो देशका बासिन्दा होइनन् है, यिनीहरू चाहिँ विदेशी हुन् भन्ने कुरा त बुझ्नु पर्यो नि त। तर अहिले संयुक्त राष्ट्रसङ्घको चाहिँ अब कानुनले के भन्छ भन्दाखेरि कुनै पनि देशको नागरिक अर्को देशको बासिन्दा पनि हुन पाउँछ। त्यो देशको नागरिकता त्यागेर अर्को देशको बासिन्दा त्यहाँको कानुन मानेर त्यहाँ त्यो देशको चाहिँ नागरिक हुन पाउँछ, तर दोस्रो दर्जाको नागरिक हुन्छ। ऊ आदिवासी सरह बस्नुपर्छ, मूलवासी सरह चाहिँ अधिकार पाउँदैन। जस्तै हाम्रो चाहिँ अब विदेशमा चाहिँ हुने युके लाउरेमा हुनेहरू चाहिँ अहिले चाहिँ बेलायतमा चाहिँ सेटलमेन्ट भएर बस्नु भएको छ नि, उहाँहरू त्यहाँको मूलवासी सरह चाहिँ उहाँहरूको अधिकार हुँदैन, उहाँहरू दोस्रो दर्जाको चाहिँ अधिकार पाउने हो, त्यहाँको चाहिँ उहाँहरू आदिवासी बन्न जाने हो। त्यस्तै बाहुन क्षेत्रीहरू पनि यो देशमा आदिवासीहरू हुन् है, तर हामीलाई पो आदिवासी भनिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र बाहुन क्षेत्रीहरू जम्मा 20% छन् यो देशमा, 20% मात्रै बाहुन क्षेत्री छन्। 20%ले 80%लाई यो हालतमा पुर्याएको छ। किन हाम्रो मान्छेलाई माथि माथि जान दिँदैन भन्दाखेरि हाम्रो मान्छे माथि गयो भने के हुन्छ, बाहुन क्षेत्रीलाई कुन दिन चाहिँ फेरि चाहिँ अब सबै मङ्गोलहरूलाई एकजुट गराएर उनलाई चाहिँ लखेट्छन् भन्ने चाहिँ डर उनीहरूलाई जहिले पनि छ। पार्टी उनीहरूको थुप्रै छ नि, त्यो पार्टीको कहिले पनि अध्यक्ष हाम्रो मान्छेले पाउँदैन।
प्रधानमन्त्री कहिले पनि हाम्रो मान्छेलाई दिँदैन, जहिले पनि कहाँसम्म दिन्छ भन्दाखेरि उपाध्यक्षसम्म, हैन, त्योभन्दा माथि जानै दिँदैन, किनभने त्योभन्दा एक स्टेप माथि त बाहुनै बस्नुपर्छ। र हाम्रो मान्छेलाई चाहिँ विभिन्न चाहिँ अब तह तबकामा चाहिँ नेता जस्तो चाहिँ अलिअलि चाहिँ तल तल तहमा राखेको छ। अनि के गर्छ, निर्णय गर्ने बेलामा सबै पार्टीको 51 जना बाहुन जम्मा भएर निर्णय गर्छ। संविधान बनाउने बेला तपाईँहरूले देख्नुभयो होला नि, यो एमसिसी पारित गर्ने बेला पनि तपाईँहरू देख्नुभयो नि को को बस्थे। अरू त त्यसै चाहिँ अब दास मात्रै, त्यो सिग्नेचर गर्ने मात्रै हो। प्रचण्ड बाबुराम अनि माधव नेपाल, त्यसपछि केपी ओली, शेरबहादुर देउवाहरू, यिनीहरू चाहिँ बसेर अब यसो गर्ने है भनेर चाहिँ उनीहरू गोप्य चाहिँ निर्णय गर्छन्। गोप्य चाहिँ अब बैठक बसेर अनि चाहिँ एउटा सम्झौता गर्छ, त्यसपछि अब यसो गर्ने है भन्छ, अनि चाहिँ सबै दासहरूले चाहिँ मान्नुपर्छ। ती सांसद भन्नेहरू त त्यो सबै चाहिँ नोकरी खाए जस्तो मात्रै छ, होइन। गृहमन्त्री रामबहादुर थापा बादल हाम्रै मगरकै चाहिँ अब सन्तान त हो उहाँ, होइन। अनि ओन्सरी घरती देखेर चाहिँ वर्षमान पुनहरू, नन्दकिशोर पुन चाहिँ उहाँ उपराष्ट्रपति हुनुहुन्छ, होइन। सुभाष नेम्बाङ चाहिँ कानुनविद, अब चाहिँ कानुनकै ऊ चाहिँ अब सभामुख उहाँ, होइन, संविधान सभाको चाहिँ सभामुख पनि भएको मान्छे। तर उनीहरू किन बोल्न सक्दैनन् त भन्दाखेरि उनीहरू त जागिर खाएको मात्रै हो, होइन, उनीहरूको हैसियत छैन। त्यत्रो वर्ष त्यहाँ चाहिँ गयो, अब त्यहाँबाट निकालिदियो भने त अब चाहिँ फेरि भुइँमा हो। त्यस कारणले उनीहरू के गर्छन्, जसरी हुन्छ बाहुन छेत्रीको चाहिँ दलाली गर्ने, चाकडी गर्ने, आफ्नो चाहिँ अब जागिर बचाउने भन्दा अरू केही पनि छैन। तपाईँ हाम्रो चाहिँ हितमा केही पनि सोच्न सक्दैनन्। हाम्रो मान्छेले भन्छ नि, ए बनाएको त हो नि, उही रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि केही गर्न सकेन मगरको लागि भन्छ। ऊ मगरको लागि गर्न गएकै होइन त, किन गर्छ? ऊ त बाहुनको एउटा चाहिँ कारिन्दा मात्रै हो। यो कुरा त उहाँलाई हामी भन्न सक्छौँ। भेटघाट पनि यहाँ हाम्रो चाहिँ अब नेताजीहरूले चाहिँ गर्नु पनि भयो, होइन, विभिन्न चाहिँ उसमा नन्दकिशोर पुनलाई भेटेन कि, होइन, यो किताबहरू उहाँलाई चाहिँ दिएन कि। माओवादीले जनयुद्ध सुरु गर्ने बेलामा डाक्टर गोपाल गुरुङले रामबहादुर थापा बादल र अनि देवप्रसाद गुरुङलाई व्यक्तिगत रूपमा उहाँले चिठी पठाउनु भएको छ। हेर्नुहोस् है, तपाईँहरू चाहिँ यसमा चाहिँ नलाग्नुहोस्, तपाईँहरूलाई देखाएर हाम्रो मान्छे मार्ने चाहिँ षड्यन्त्र हुँदैछ भन्दाखेरि चाहिँ गोपाल गुरुङलाई गाली गर्ने उयो रामबहादुर थापा बादल र देवप्रसाद गुरुङहरू हुन्। तर आखिर चाहिँ भएको भएन। तपाईँहरू चाहिँ त्यहाँ बलिको बोका मात्रै बन्नु भएको छ। तपाईँहरूको कारणले हाम्रो मान्छेले चाहिँ धेरैले दुःख पाउँदैछ। तपाईँहरू त्यसमा चाहिँ साथ नदिनुहोस् है, प्रचण्ड बाबुरामलाई चाहिँ साथ नदिनुहोस् भन्दाखेरि चाहिँ नमान्ने उही रामबहादुर थापा बादल र देवप्रसाद गुरुङहरू नै हुन्। तँलाई के थाहा छ विश्व अब चाहिँ क्रान्तिको, अब चाहिँ यो चाहिँ कम्युनिस्टको चाहिँ अब जुन इतिहास तँलाई के थाहा छ भन्नेहरू चाहिँ उनीहरू है। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति आयो। र यहाँनिर मैले चाहिँ जोड्दै थिएँ, नेपालमा आर्य र मङ्गोल मात्रै छ, निग्रो होइन, काला हप्सी त यहाँ नेपालमा छैन। निग्रो भनेको काला हप्सीहरू, काला हप्सीहरूको उत्पत्ति 1 करोड 40 लाख वर्ष अगाडि दक्षिण अफ्रिकाको इथियोपियामा उनीहरूको चाहिँ उत्पत्ति, विशेष गरी दक्षिण अफ्रिकामा चाहिँ हप्सीहरूको चाहिँ धेरै बसोबास, जनसङ्ख्या छ, जनघनत्व छ। र उनीहरू हामीभन्दा फरक छ, बाहुन छेत्रीभन्दा पनि फरक छ। उनीहरूको ओठ बाहिर चाहिँ फर्केको हुन्छ, होइन, तपाईँहरूले टिभीमा देख्नु भएको छ नि, मोबाइल त अहिले हात हातमा सबै, होइन। अनि कपाल चाहिँ तपाईँ हाम्रो जस्तो चाहिँ कालो त हुन्छ, तर चाहिँ गुन्द्रुक जस्तो चाहिँ, होइन, चाउचाउ जस्तो चाहिँ गुजुल्ती परेको चाहिँ घुङ्रो परेको कपाल हुन्छ, फरक हुन्छ उनीहरूको, हाम्रो जस्तो चाहिँ सिर्लिक्क परेको चाहिँ कपाल हुँदैन। र छाला कालो न कालो, होइन, यस्तै कालो हुन्छ छाला त तपाईँहरूले देख्नु भएकै छ। अनि अलिकति चाहिँ मोटो ज्यान, होइन, अलिकति चाहिँ ठुलो ज्यानको चाहिँ उनीहरू हुन्छन्। र नेपालमा यिनीहरू छैनन् भनेपछि काला हप्सीहरूको बारेमा चाहिँ हामीले यहाँ कुरा गर्नु परेन। नेपालमा मङ्गोल र आर्य दुईटा नस्लको मात्रै, दुईटा अस्तित्वको मान्छेहरूमा चाहिँ मात्रै नेपालमा छ। 20% बाहुन छेत्रीहरू छन् र 80% हामी मङ्गोलहरू छौँ। र यहाँनिर चाहिँ हामीमाथि चाहिँ शासन यिनीहरूले कसरी गर्दै आइराखेको छ भन्दाखेरि यहाँ मैले जोड्दैछु यो मङ्गोल शब्द है, मङ्गोल भन्ने चाहिँ जुन शब्द, यसको चाहिँ असर अथवा यसको चाहिँ अब अर्थ अथवा यसको चाहिँ महत्त्व कतिसम्म छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। मङ्गोल नेसनल अर्गनाइजेसन यो त हामीले एउटा चाहिँ राजनीतिक सङ्गठन, होइन, एउटा दलको रूपमा चाहिँ छ। यो चुनावमा भाग लिँदाखेरि एउटा चाहिँ राजनीति गरे जस्तो हुन्छ, तर वास्तवमा यो राजनीतिभन्दा पनि अझै ठुलो काम हामी गर्दैछौँ र हामी सिङ्गो मङ्गोलहरूको निमित्त गर्दैछौँ। र काङ्ग्रेस, एमाले, माओवादीमा विभिन्न पार्टीमा हुने मङ्गोलहरूको लागि पनि यो हो है। संविधानमा हाम्रो अस्तित्व लेखिएको दिन तिनीहरूको लागि पनि चाहिँ त्यो काम लाग्छ। तर उनीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि यसलाई उनीहरूकै काङ्ग्रेस एमाले माओवादी पार्टी जस्तो ठानेर गाली मात्रै गर्छन्, होइन? ए जातीय कुरा गर्दैछ मङ्गोलले भनेर कुरा गर्छन्, होइन? यो त जातीय कुरा त होइन। मङ्गोल भनेको त एउटा चाहिँ नस्ल हो, एउटा वर्ण हो, रेस हो। यो जात जातिको कुरा हुँदैन। जात जाति भन्ने चाहिँ हिन्दूमा मात्रै हुन्छ, बाहुन छेत्रीमा मात्रै हुन्छ। हिन्दू है, अक्सफोर्ड डिक्सनरीमा चाहिँ लेखिएको छ, होइन, कास्ट is only Hinduism. हिन्दूमा मात्रै जात जाति भन्ने हुन्छ, अन्यमा कहीँ पनि हुँदैन है। त्यस कारणले गर्दाखेरि यो जात जातिको कुरा हामीले गरेको होइन। मङ्गोल भन्नु चाहिँ जात जातिको कुरा होइन है। हामीले जात जाति मान्दैनौँ भन्ने हाम्रो नारै छ। र यहाँ मैले भन्न खोजेको चाहिँ यहाँहरूलाई के छ त भन्दाखेरि धारा 84 को उपधारा 2 को कुरा चाहिँ अघि नै चाहिँ भन्नुभएको थियो। यो 2072 को संविधान है, मूल कानुन, यो संविधानमा यो कानुनमा जे छ त्यो मात्रै चाहिँ हामीले पाउने हो है। आजसम्म हाम्रो मान्छेहरूलाई कानुन के हो, संविधान के हो थाहा छैन, होइन? पढे लेखेका मान्छेले समेत चाहिँ वास्ता गर्दैनन्। नपढ्ने अब चाहिँ हिजोको दिनमा पढ्न नदिएको चाहिँ हाम्रो पुर्खाहरूलाई त के कुरा, होइन? पढे लेखेका मान्छेले पनि चाहिँ वास्ता गर्दैन। संविधान बन्यो 2072 मा, के आयो त संविधानमा भन्ने कुरा हाम्रो मान्छेलाई जानकारी पनि छैन। त्यहाँनिर हाम्रो लागि के लेखियो त भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो मान्छेले वास्ता गर्दैनन्। तर यो संविधानमा, यो नेपालको चाहिँ मूल कानुनमा जे लेखिएको छ त्यो कुरा मात्रै हामीले पाउने हो। योभन्दा बाहिरको कुरा गऱ्यो भने त्यो पाउँदैन। यहाँनिर धारा 84 को उपधारा 2 मा आर्य भनेर चाहिँ बाहुन छेत्रीहरूलाई चाहिँ लेख्यो, खस आर्य भनेर लेखेको छ। खस आर्यभित्र पनि को को पर्छ भनेर चाहिँ उनले स्पष्टीकरण दिएको छ। खस आर्य भन्नाले छेत्री, बाहुन, ठकुरी, दशनामी, सन्यासी समुदाय मात्रै सम्झिनुपर्छ भनेर उनीहरूले चाहिँ लेखेको छ। को को पर्छ? छेत्री पर्यो, बाहुन पर्यो, ठकुरी पर्यो, अनि दशनामी सन्यासी भनेको गिरीपुरीहरूलाई पनि उनीहरूले चाहिँ राखेको छ। खासमा गिरीपुरीहरू चाहिँ मङ्गोलै हो है फेरि। र छेत्रीभित्र पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा, छेत्रीभित्र पनि जो छेत्रीको चाहिँ थर बाहुनसँग मिलेको छ त्यो थरको चाहिँ छेत्री मात्रै बाहुनबाट खसेको चाहिँ छेत्री हो। त्योभन्दा अन्य थरको चाहिँ छेत्रीहरू चाहिँ ओरिजिनल छेत्री हुँदैन, होइन तिनीहरू। खासमा पहिला पहिला चाहिँ मङ्गोलहरूबाट, मगर गुरुङ राई, मगर गुरुङ र तामाङहरूबाट छेत्री बनाइएकाहरू छन्। जनै लगाएर, बाहुन पण्डितबाट जनै लगाएर जात चढ्ने हिसाबले, होइन? अलिकति चाहिँ बाहुन त बनाउँदैन थियो, छेत्री चाहिँ बनाउँथ्यो उनीहरूले। किन भन्दाखेरि छेत्री भनेको बाहुनको संरक्षण गर्ने हो, होइन? बाहुनले भनेको मान्ने, बाहुनको चाहिँ सुरक्षा गर्ने छेत्री हो। त्यस कारणले गर्दाखेरि उनीहरूले छेत्री कसलाई बनायो भन्दाखेरि अहिले पनि हुन्छ, बाहुनबाट चाहिँ खसालेर छेत्री अहिले पनि बनाउँछन्। जुन बाहुनले उनीहरूको चाहिँ जात नमिल्ने, बाहुनभित्र पनि जात नमिल्ने हुन्छ नि, होइन? उपाध्याय र चाहिँ जैसी भन्ने हुन्छ। जसले चाहिँ त्यसरी चाहिँ अब बिहा गर्छ त्यसलाई के, त्यसबाट जन्मेकोलाई के गर्छ उनले छेत्री बनाउँछ, झार्छ। अर्को कुरा चाहिँ अब मङ्गोलहरूबाट चाहिँ लग्यो भने त सिधै अब चाहिँ छेत्री नै हो, होइन? तिनीहरूले चाहिँ छेत्री गराउँछन् र त्योसँग के हुन्छ, बाहुनको थर कायम हुन्छ। त्यसलाई चाहिँ के गर्यो उनीहरूले चाहिँ छेत्री बनाएर आफ्नै मान्छे भएको कारणले उसको संरक्षक बनायो। बाहुन सरह अधिकार त दिएन, तर अलिअलि चाहिँ छेत्रीलाई दिने, त्यसपछि चाहिँ अब उसले चाहिँ साथमा लिने फेरि छेत्रीलाई, त्यसो गराएर चाहिँ छेत्री बनाएको। जो थापा छेत्री भन्ने हुन्छ, होइन? खड्का छेत्री, बस्नेत छेत्री, अनि घरती छेत्री, त्यसपछि चाहिँ अब बराल छेत्री, अनि चाहिँ बिष्ट छेत्री, राणा छेत्री पनि छ पश्चिमतिर त चाहिँ है, रोका छेत्री, बुढा छेत्री, यो सबै चाहिँ बुढाथोकी भन्ने चाहिँ यो सबै के हो, हामी मगरहरूबाटै म्याक्सिमम चाहिँ मगरबाट बनाइएको छ। अनि लामिछाने गुरुङ पनि हुन्छ, मगर पनि हुन्छ है, लामिछाने छेत्री भन्नेहरू पनि छन्। त्यो बेलामा चाहिँ के गर्यो भन्दाखेरि हाम्रै मान्छेहरूले शासकहरूसँग चाहिँ बाहुनहरूसँग चाहिँ के गर्यो भन्दाखेरि मित लगाउने, के के गर्दाखेरि चाहिँ अब अलि धनी धनीलाई मित लगाउने काम उनीहरूले गर्थ्यो लुट्नको लागि। अनि अलिकति चाहिँ अब जनै लगाइदिएर चाहिँ छेत्री बनाउने, किन भन्दाखेरि शूद्रलाई त निकै नै अब चाहिँ दमन गर्थ्यो त्यो बेलामा। त्यस कारणले गर्दाखेरि छेत्री बनेपछि अलिअलि चाहिँ बाहुनले भन्दा तल्लो कुरा चाहिँ अब अधिकार लिन पाउने भयो, अलिअलि पढ्न लेख्न पनि पाउने भयो, अलिअलि जागिर नोकरी पनि पाउने भयो। त्यस कारणले अहिले जुन जनजाति भन्दाखेरि चाहिँ अलिकति चाहिँ अब कोटा दिन्छ नि, त्यो सरह नै त्यतिखेर पनि छेत्री बन्यो भने चाहिँ अलिकति चाहिँ अधिकार पाउँदाखेरि हाम्रा मान्छेहरू नै छेत्री बन्न गएको कारणले अहिले के भएको छ भन्दाखेरि बाहुन छेत्रीहरूले, हामीले चाहिँ भन्छौँ 20% नेपालमा बाहुन छेत्रीहरू छन्, तर उनीहरूले 31.2% चाहिँ बाहुन छेत्रीहरू छन् भनेर चाहिँ उनीहरूले भन्छ। त्यसमा चाहिँ के आउँछ भन्दाखेरि जो जति मगरको थरसँग र गुरुङको थरसँग चाहिँ र तामाङको थरसँग चाहिँ जोडिन्छ त्यो सबै के गरेको छ भन्दाखेरि मगर गुरुङहरू पनि सबै त्यहाँ गनिदिएको छ।
जसले लामिछाने मात्र लेखेको छ त्यो छेत्रीमा गनिन्छ सिधै, जो थापा छ त्यो सिधै छेत्रीमा गनिन्छ, जो घरती अनि चाहिँ बराल बिष्ट खड्का बस्नेत अनि यो चाहिँ थर छन् बुढाथोकी र यो रोका भन्ने, यो सबै केमा गन्छ भन्दाखेरि चाहिँ छेत्रीमा गनिदिन्छन् र उनीहरूले यसरी चाहिँ धेरै सङ्ख्या पुर्याएको छ। खासमा चाहिँ बाहुन छेत्रीहरू नेपालमा 20% मात्रै नै हुन्। त्यसमा पनि हुनसक्छ होइन, अहिले चाहिँ बसाइसराईको क्रमले होइन, जनसङ्ख्या चाहिँ वृद्धि त्यो चाहिँ नियन्त्रणको कारणले गर्दाखेरि 20को 19 होला, 21 होला होइन, 80को चाहिँ अब 81 पनि होला अथवा चाहिँ फेरि 79 पनि हुनसक्छ, 1-2% तलमाथिको कुरा चाहिँ हुनसक्छ। तर खासमा चाहिँ अराउन्डमा चाहिँ के हो भन्दाखेरि 20% बाहुन छेत्री हुन् र 80% हामी मङ्गोलहरूको चाहिँ नेपालमा चाहिँ जनसङ्ख्या छ। र यहाँनिर विश्व मानव अधिकार कानुनले के भन्छ भन्दाखेरि चाहे त्यो मङ्गोल होस् होइन, नाक ठेप्चो होस्, चाहे त्यो नाक चुच्चे होस् होइन, चाहे त्यो कालो हप्सियर हुन्, यी सबै के हो, मान्छे हो भन्छ होइन। त्यो मङ्गोल, आर्य, निग्रो यहाँभित्र पर्ने मात्र चाहिँ के हो, मान्छे हो। र यो भित्र नआउने के हो त फेरि? जो मङ्गोल पनि होइन, आर्य पनि होइन, निग्रो पनि होइन भने त्यो के हो त भन्दाखेरि त्यो चाहिँ मान्छे त हो, तर चाहिँ को हुन्? अस्तित्वविहीन मान्छे, त्यसलाई भनिन्छ जनजाति। हामीलाई जनजाति भन्नुको कारण नै के हो? मङ्गोल भन्न नदिने, मङ्गोल भन्दाखेरि चाहिँ गोपाल गुरुङलाई जेलमा हाल्ने, यो कुरा चाहिँ नबोल भन्ने होइन, संविधानमा नलेख्ने, कुनै पनि उसमा चाहिँ बोल्न नपाउने गराउने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म चाहिँ प्रतिबन्ध लगाउने, दर्ता नदिने, अनि उनीहरूले चाहिँ आर्य चाहिँ फेरि संविधानमा लेखिरहने। अहिलेसम्म नेपालमा यस्तै संविधान 7वटा संविधान बनिसकेको छ। 7वटै संविधानमा बाहुन छेत्रीहरूले आफूलाई आर्य भनेर चाहिँ छुट्याएको छैन कहीँ पनि। र हामीलाई त्यो बेलामा चाहिँ कहिले चाहिँ कुनै बेला मतुवाले लेखिदियो, कुनै बेला जनजाति आदिवासी लेखिदियो, कुनै बेला हामीलाई चाहिँ अनार्य लेख्यो, कुनै बेला हामीलाई चाहिँ शूद्र पनि लेख्यो उनीहरूले। हाम्रो चाहिँ फेरिरहेको छ। एउटै मान्छेको त्यसरी चाहिँ कसरी चाहिँ फेरिन्छ? कि त हामी सधैँभरि चाहिँ शूद्र हुनु पर्यो, कि त चाहिँ अनार्य भन्ने हुनु पर्यो, कि त चाहिँ हामी सधैँभरि मटुवाली नै रहनु पर्यो, कि त सधैँभरि चाहिँ आदिवासी जनजाति रहनु पर्यो नि त। किन यिनीहरूले फेरिरहन्छ भन्दाखेरि जब डाक्टर गोपाल गुरुङले हामी मतवाली यो चाहिँ केही पनि होइन, शूद्र केही पनि होइन, हामी अहिन्दू हौँ, हामी हिन्दूभित्र पर्दैनौँ, हिन्दूभित्र पर्नेहरू मात्रै चाहिँ शूद्र हुनसक्छ, हामी चाहिँ हिन्दू होइनौँ, हामी बुद्धको सन्तान हौँ, त्यस कारणले गर्दाखेरि हामी अहिन्दू हौँ र हामी यो देशको मूल बासिन्दा हो, मूलवासी हो र हाम्रो चाहिँ अस्तित्व मङ्गोल हो भन्दाखेरि गोपाल गुरुङलाई जेलमा हाले यिनीहरूले। अनि र संविधानमा चाहिँ उनीहरूले चाहिँ आर्य लेख्नु भनेको चाहिँ उनीहरू मात्रै मान्छेभित्र छ र हामीलाई मङ्गोल नलेख्नु भनेको छ। यहाँनिर चाहिँ हामीलाई आदिवासी जनजाति लेख्नु भनेको के हो भन्दाखेरि चाहिँ हामी मान्छे होइनौँ संविधान अनुसार, कानुन अनुसार। आयो त यहाँ जनजाति र आदिवासी यहाँनिर चाहिँ मान्छेभित्र पर्छ त? पर्दैन नि। विश्व मानवाधिकार कानुनले के भन्छ भन्दाखेरि चाहिँ जो मान्छेको दर्जाभित्र, मानवको चाहिँ अस्तित्वभित्र पर्छ त्यसले मात्रै विश्व मानव अधिकारको कानुनले संरक्षण त्यसलाई मात्रै दिन्छ। जनजाति बनाएर चाहिँ जसरी चाहिँ अब हिटलरले यहुदीहरूलाई जर्मनमा चाहिँ मारे नि त, तपाईँहरू इतिहास पढ्नुहोस् होइन, युट्युबमा चाहिँ आउँछ होइन, गुगलमा चाहिँ तपाईँहरूले हेर्नुहोला, यहुदीहरूको इतिहास हेर्नुहोस् अथवा हिटलरको चाहिँ इतिहास हेर्नुहोस्। 1933मा यहुदीहरूलाई चाहिँ के गर्यो चाहिँ हिटलरले भन्दाखेरि चाहिँ जनजाति बनायो। उनीहरू जनजाति थिए, यहुदीहरू एकदमै धनी पनि थिए, विद्वान पनि थिए। अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिक पनि यहुदी नै थियो, ऊ जनजाति थियो। तर ऊ भाग्दाखेरि चाहिँ के भयो भन्दाखेरि अमेरिकाले उसलाई चाहिँ लग्यो, सुरक्षित गर्यो। ऊ त वैज्ञानिक थियो, काम लाग्थ्यो अमेरिकाको लागि, तर जर्मनको लागि त काम लागेन जनजाति भएको कारण। त्यत्रो चाहिँ विद्वान भएर पनि यहुदीहरू एकदमै चाहिँ धनी चाहिँ विद्वानहरू थिए। तर 1933मा चाहिँ हिटलरले के गर्यो भन्दाखेरि अब यी जनजातिहरूलाई, यहुदीहरूलाई राजनीतिक अधिकार चाहिँ पनि नदिने, राजनीति गर्ने अधिकार पनि छैन, भोट हाल्ने अधिकार पनि छैन, नेता बन्ने अधिकार पनि छैन, र त्यहाँनिर उनीहरूलाई व्यापार गर्ने अधिकार पनि दिएनन्, कुनै नोकरी पनि दिएनन्। त्यसपछि चाहिँ उनीहरूले चाहिँ आन्दोलन पनि गर्यो, तर के गर्यो भन्दाखेरि 60 लाख यहुदीहरूलाई हिटलरले जर्मनमा चाहिँ मार्यो। पुरै अस्थिर पन्जर मात्रै चाहिँ देखिन्छ अहिले चाहिँ, तपाईँहरू हेर्नुहोस् न। 60 लाख चाहिँ कसरी मार्यो भन्दाखेरि 1933देखि 47सम्म चाहिँ जाँदाखेरि चाहिँ यहुदीहरू 60 लाख चाहिँ मऱ्यो जर्मनमा। किन भन्दाखेरि उनीहरू जनजाति थिए, उनीहरू चाहिँ अस्तित्वविहीन भइसकेका थिए र त्यसरी चाहिँ मारियो। र एकै दिन ग्यास चेम्बरमा चाहिँ हालेर हैन पुरा चाहिँ सुरुङ खन्ने, त्यसपछि त्यहाँभित्र चाहिँ एकै दिन 3500 जना यहुदीहरूलाई, ज्युसहरूलाई चाहिँ त्यहाँनिर चाहिँ जनजाति बनाएर तिनीहरूलाई चाहिँ मारेर त्यहाँ ग्यास लगाएर चाहिँ डढाउने। अब त्यसलाई गोली ठोकेर त महँगो पर्छ होइन, कसरी मार्ने भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पोलेर चाहिँ मार्यो। त्यसरी चाहिँ अहिले अस्थिपञ्जर मात्रै उनीहरूको इतिहास त्यहाँनिर छ। र त्यसरी चाहिँ लगातार मार्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यहुदीहरू त्यहाँबाट भाग्न पनि खोज्यो र युरोपभरि अब चाहिँ युरोप धेरै देशमा चाहिँ यहुदीहरू फैलिएका थिए। त्यहाँबाट पनि के गर्यो भन्दाखेरि उनीहरू पनि लखेटेर चाहिँ झन् जर्मनतिर पठायो। सुरक्षित त गरेनन्, उनीहरूले पनि लखेटेर झन् जर्मनमा पठायो भने यसलाई चाहिँ हिटलरले ठिक गर्छ भनेर चाहिँ झन् जर्मनतिर चाहिँ ढकेल्यो, उता चाहिँ पठाइदियो। र अन्तिममा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले पनि अस्तित्व खोज्यो हैन। अहिले हामीले जसरी चाहिँ मङ्गोल हो भनेर भन्दैछौँ नि, 1947 पछि आउँदाखेरि चाहिँ यहुदीहरूले यसरी चाहिँ हामीलाई किन मार्यो भनेर चाहिँ उनीहरूले चाहिँ खोज गर्यो र उनीहरूले चाहिँ हामी अस्तित्वविहीन रहेछौँ। किन भन्दाखेरि हिटलरले किन मार्यो भन्दा हिटलर आर्य थियो र यहुदीहरू पनि आर्य नै थिए। तर त्यो यहुदीहरूलाई के थाहा थिएन भन्दाखेरि हामी आर्य हो भन्ने थाहा थिएन। जसरी हामी यहाँ मङ्गोल हौँ र हामीलाई आजसम्म मङ्गोल भन्ने थाहा छैन नि, थिएन नि। त्यस्तै यहुदीहरूलाई पनि के थियो भन्दाखेरि चाहिँ उनीहरू कुन अस्तित्वको मान्छे हो भन्ने उनीहरूलाई थाहा थिएन के। यहुदीहरू त व्यापारी संसारभरि चाहिँ फैलिएर हिँड्दाखेरि उनीहरू चाहिँ व्यापार गर्दै हिँड्दाखेरि चाहिँ त्यो बेला चाहिँ अब यो देश त्यो देश पनि नभएको बेलामा उनीहरू चाहिँ जर्मनमा केन्द्रित भए धेरै। त्यसपछि त्यहाँनिर चाहिँ पछि चाहिँ अब यो देश त्यो देश बन्दाखेरि चाहिँ जर्मनमा बसे। वास्तवमा उनीहरूको चाहिँ कुन देशको चाहिँ उनीहरू बासिन्दा हो, उनीहरूको मूल भूमि कहाँ हो थाहा पनि छैन, उनको भाषा धर्म संस्कृति के हो, इतिहास के हो त्यो पनि थाहा छैन। र उनीहरू चाहिँ यहाँका चाहिँ मङ्गोलहरू जस्तै आफ्नो अस्तित्व पनि थाहा नपाएको कारणले अनि यो हिटलरले के गर्यो भन्दाखेरि हामी आर्य हो, आर्य चाहिँ यो देशमा चाहिँ हामी एकदम शुद्ध मान्छे हौँ, हामी चाहिँ आर्य भएको कारणले चाहिँ हामी चाहिँ अब चाहिँ यो देशमा शासन गर्नुपर्छ, यो यहुदीहरू चाहिँ आर्य होइनन्, यिनीहरू विदेशी हुन्, यिनीहरू चाहिँ जनजाति हुन् भनेर चाहिँ अनि उसले चाहिँ घृणा गरेर चाहिँ त्यसरी चाहिँ मार्यो। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले पछि चाहिँ अस्तित्व खोज्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरू चाहिँ मुद्दा मामिला गर्दाखेरि वास्तवमा यहुदीहरू पनि आर्य नै हो भन्ने चाहिँ पुष्टि भइसकेपछि 1948मा आउँदाखेरि प्यालेस्टाइनको चाहिँ जग्गा अलिकति चाहिँ टुक्रा चाहिँ अब छुट्याएर फेरि के गर्यो, त्यो यहुदीहरूलाई चाहिँ के भन्छ त्यो चाहिँ अब इजरायल भन्ने चाहिँ देश त्यसरी चाहिँ 1948मा मात्रै जन्म भयो हैन। यहुदीहरूलाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ उनीहरूको छुट्टै देश प्यालेस्टाइनको चाहिँ जग्गा चाहिँ अब काटेर फेरि के गर्यो अर्को चाहिँ देश इजरायल भन्ने चाहिँ बनायो। अहिले चाहिँ यहुदीहरू त्यहाँदेखि आउँदाखेरि चाहिँ अहिले सुरक्षित पनि छन् र उनीहरूले धेरै विकास पनि गरिसकेको छ। अहिले नेपाललाई चाहिँ रोजगारी दिने पनि भइसक्यो यहुदीहरू इजरायलमा हैन। यसरी चाहिँ जनजातिको इतिहास चाहिँ यसरी चाहिँ सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीलाई जनजाति भन्नुको अर्थ के त भन्दाखेरि तिमीहरू यो देशको बासिन्दा होइनौ। जनजातिको अर्थ यो शब्द चाहिँ कसरी आएको छ भन्दाखेरि संस्कृतबाट आएको छ। जन भनेको कमारा, जाति भनेको चाहिँ थरी थरीको, जस्तै गुरुङ जाति हैन, मगर जाति भन्छन्, विभिन्न चाहिँ जाति जाति बनाएको छ नि हामीलाई। अनि जन भनेको कमारा, खासमा चाहिँ जन भनेको संस्कृत शब्दबाट चाहिँ कमारा हो र जाति भनेको विभिन्न थरीको थरी थरीको चाहिँ कमाराहरू, मगर कमारा, गुरुङ कमारा, राई कमारा, लिम्बू कमारा, थारू कमारा हैन। तिमीहरू चाहिँ जनजाति हो भने चाहिँ 59 जाति भन्ने चाहिँ सूचीकृत गरेको छ राज्यले। अनि कसको कमारा भन्दाखेरि उही बाहुन छेत्रीको। जनजातिको हैसियत के भन्दाखेरि बाहुन छेत्रीहरूसँग के भन्छ कोटा माग्ने हैन, काङ्ग्रेस एमाले माओवादीको झन्डा उचालिदिने, अब चाहिँ लडिदिने हैन, आफै आफै मर्ने, अनि चाहिँ नेता चाहिँ बाहुनलाई बनाउने। त्यसको अर्थ त कमारै भयो नि त होइन र? काम त कमारै गराएको छ नि त। हिजोको दिनमा चाहिँ हामीलाई शूद्र बनाउँदाखेरि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ बाहुनको खुट्टा धोक्नु पर्थ्यो, बाहुनको चाहिँ हलो जोतिदिनु पर्थ्यो, बाहुनको भारी बोक्नु पर्थ्यो, उसको घरको काम गरिदिनु पर्थ्यो भने अहिले त्यो त अब चाहिँ मुक्ति भयो। अहिले जनजाति हुँदाखेरि पनि फेरि के भयो, भूमिका मात्रै फरक भयो। अहिले भूमिका के भयो, हामी जनजाति भन्ने चाहिँ नाम पनि फरक भयो, काम चाहिँ उही नै हो तर भूमिका फरक भयो। राजनीतिक झन्डा चाहिँ बोकिदिनु पर्यो, बाहुनलाई चाहिँ मालिक बनाउनुको लागि चाहिँ लडिदिनु पर्यो, फरक यति मात्रै हो, तर मालिक त उही बाहुन नै भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो जनजाति भन्ने कुरा चाहिँ अङ्ग्रेजीमा चाहिँ यसलाई जिप्सी भन्छ है। जिप्सीको चाहिँ तपाईँहरूले अक्सफोर्ड डिक्सनरीमा चाहिँ हेर्नुहोस्, जिप्सीको परिभाषा कसरी दिन्छ भन्दाखेरि ट्राभलर पिपुल, घुमन्ते फिरन्ते, बसाइ शरीर सराई गरिराख्ने होइन, बसाइ सरी राख्ने ट्राभलर पिपुल भनेको त्यो। इन्डियामा चाहिँ जनजाति चाहिँ त्यसरी भन्छ। जसरी अब उनीहरू कहाँको बासिन्दा हो, उनीहरूको चाहिँ इतिहास के हो, उनीहरूको केही पनि थाहा छैन। उनीहरूलाई के छ, सिर्फ बाँच्नको लागि उनले चाहिँ काम गर्छ।
जहाँ काम पाउँछ, नोकरी पाउँछ, त्यहाँ काम गर्छ। त्यसपछि त्यो सकिएपछि फेरि अर्को ठाउँमा चाहिँ पाल हालेर बस्छ। त्यहाँ इन्डियामा चाहिँ त्यसरी रहेछन् जनजातिहरू। र नेपालमा चाहिँ हामीलाई चाहिँ जनजाति भनेर भन्यो, वास्तवमा हामी जनजाति त होइन, होइन? हामी घुमन्ते फिरन्ते त हामी त होइन नि त, बसाइसराई गरिराख्ने मान्छे त हामी होइन नि। तपाईँहरू यहाँ तराईमा बस्नु भएको छ, तपाईँहरूको सबैको पहाडमा चाहिँ जग्गा जमिन अहिले पनि छ। हाम्रो मान्छेले सितिमिति बसाइसराई गर्दै गर्दैन, गरिहाले पनि के गर्छ, फेरि पनि पहाडको चाहिँ जमिन छोड्दैन। किन भन्दाखेरि मूलवासीलाई त्यो माया हुन्छ कि आफ्नो जमिनप्रतिको माया त्यो हुन्छ। तर बाहुन छेत्री के गर्छ, जहाँ फाइदा छ त्यहाँ एकछिन बस्छ, उसलाई अब घाटा लाग्न सुरु गर्यो भनेपछि त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छ, होइन र? अहिलेसम्म हामीले देखेको त्यो हो नि त। बाहुन छेत्रीहरूले जहाँ फाइदा छ त्यहाँ फाइदा रहँदासम्म चाहिँ, फाइदा छँदासम्म चाहिँ बस्छ। तर उसलाई अब घाटा चाहिँ लाग्यो, अब चाहिँ त्यहाँ बसेर फाइदा छैन भनेपछि ऊ बसाइसराई गरिहाल्छ। त्यसकारण सबैभन्दा बसाइसराई गर्ने त बाहुन छेत्री हुन्। त्यसकारण उनीहरू पो हो जनजाति त। 526 वर्ष अगाडि चाहिँ यो देशमा आउने त उनीहरू हो नि त, होइन? भारतको चाहिँ मुस्लिम शासक अलाउद्दिन खिलजीले चाहिँ अब र त्यो चाहिँ के भन्छ राजा अकबरले खेद्दाखेरि त्यहाँ लडाइँ हुँदाखेरि चाहिँ बाहुन छेत्रीहरू मुस्लिमसँग हारेर अनि हाम्रो चाहिँ भूमिमा शरण माग्न आएको। हाम्रो चाहिँ पुर्खाहरू, सोझा साझा पुर्खाहरूले उनीहरूलाई चाहिँ माया गरेर, होइन, दया गरेर घाँस बाँस कपास दिएकै हो। तर पछि चाहिँ के गर्यो उनीहरूले, पछि आउँदाखेरि चाहिँ उनीहरूले के गर्यो, हाम्रो पुर्खालाई चाहिँ षड्यन्त्र गरेर फेरि चाहिँ मार्ने काम गर्यो। यो कुराहरू त्यसकारणले उनीहरूले चाहिँ जब चाहिँ हाम्रो पुर्खालाई कब्जा गर्यो, होइन, विक्रम सम्वत 1616 भदौ 25 गतेको दिन जब लिगलिगकोट, गोर्खाको लिगलिगकोटको चाहिँ घले राजालाई उनीहरूले चाहिँ मार्यो, होइन। त्यहाँनिर चाहिँ तिनवटा मान्छेको चाहिँ अहिले पनि नाम आउँछ। तपाईँहरूले सीमारेखा भन्ने चाहिँ फिल्म हेर्नुहोस्, कसरी षड्यन्त्र गर्यो भन्ने कुरा केही कुरा त्यहाँ दिएको पनि छ है। यो त धेरै अगाडि बनेको चाहिँ चलचित्र हो सीमारेखा चाहिँ चलचित्र। अनि त्यसको चाहिँ केही ऊहरू चाहिँ सिनहरू काट्न पनि त्यतिखेर चाहिँ लगाएको, तिनीहरूले चाहिँ त्यो कथाहरू चाहिँ केही चाहिँ काट्न लगाएको र त्यहाँ पनि देखाइएको छ। घले राजालाई चाहिँ उनीहरूले के गर्यो, दर्बे शाह है, अहिले ज्ञानेन्द्रको पुर्खा दर्बे शाह, त्यसपछि अनि नारायण अर्याल बाहुन, त्यसपछि चाहिँ गणेश पाण्डे भन्ने चाहिँ छेत्री, यिनीहरूको चाहिँ षड्यन्त्रमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आजभन्दा 426 वर्ष अगाडि गोर्खा लिगलिगकोटको चाहिँ घले राजालाई उनीहरूले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ मार्यो, षड्यन्त्र गरेर मार्यो। त्यहाँनिर चाहिँ राजा छान्ने चलन है, अहिले यो राजा शब्द त अहिले पछि आएको कुरा हो, त्यतिखेर त घले है, घले भन्ने चाहिँ प्रमुख अथवा चाहिँ अहिले चाहिँ अध्यक्ष भन्छ नि कोही, होइन, कता चाहिँ अध्यक्ष भन्छ, मुखिया भन्ने पछि। त्यस्तै चाहिँ यो घले भन्ने चाहिँ त्यतिखेर चाहिँ अब के हो, त्यो राज्यको प्रमुखको चाहिँ पद हो कि त्यो घले भन्ने। अहिले चाहिँ घले राजा घले राजा भन्दै आउँदाखेरि चाहिँ उतिखेर चाहिँ घले भनेको अहिले राजा जस्तो भने जस्तै हो, तर खासमा त्यो बेलामा चाहिँ राजा शब्द पनि थिएन, होइन। त्यो घले राजालाई चाहिँ कसरी चाहिँ मार्यो भन्दाखेरि चाहिँ उनीहरूले षड्यन्त्र गरेर चाहिँ मार्यो। तर त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि त्यतिखेर हरेक वर्ष दौड प्रतियोगिता राखेर, होइन, जसले चाहिँ फर्स्ट हुन्छ त्यो चाहिँ एक वर्षको लागि राजा, सधैँको लागि राजा हुन पाउँथेन। त्यतिखेर पनि त्यो अब राजनीति त त्यो बेला चाहिँ इलेक्सन भन्ने चुनाव भन्ने त थिएन, तर पनि कमसेकम सधैँभरि एउटै राजा त हुन पाएन नि, होइन। अब त्यतिखेर चाहिँ लोकतान्त्रिक सिस्टम भनेको के भयो, अब त्यतिखेर लड्न भिड्न पर्थ्यो, होइन, एक राज्य र अर्को राज्यको बिचमा लडाइँ हुन्थ्यो। त्यस कारणले गर्दाखेरि उसको चाहिँ अब चाहिँ प्रमुख कस्तो हुनु पर्यो भन्दाखेरि एकदमै चाहिँ बहादुर हुनु पर्यो, एकदमै चाहिँ त्यो लड्न सक्ने चाहिँ अब एउटा चाहिँ बलियो हुनु पर्यो। त्यो आधारमा हरेक वर्ष चाहिँ दौड प्रतियोगिताबाट चाहिँ जो फर्स्ट हुन्छ त्यसलाई राजा बनाउने चाहिँ त्यतिखेर चाहिँ घले बनाउने चलन थियो। तर दर्बे शाहको पालामा आउँदाखेरि चाहिँ के भयो, बाहुन छेत्रीहरू जहिले पनि चाहिँ, होइन, दौडमा चाहिँ जित्न नसकेपछि के गर्यो तिनीहरूले, अब यिनीहरूसँग दौडेर त अब हामी जित्न सक्दैनौँ, फर्स्ट हुन सक्दैनौँ, यहाँको घले बन्न चाहिँ नसक्ने भयो, अब के गर्नुपर्छ भन्दाखेरि यिनीहरूले चाहिँ षड्यन्त्र गरेर चाहिँ मार्ने षड्यन्त्र गर्यो। अनि मारेपछि चाहिँ के भयो, त्यहाँबाट घले राजाको ठाउँमा चाहिँ दर्बे शाह चाहिँ राजा भए। जब दर्बे शाह राजा बन्यो त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ विजय उत्सव मनायो। त्यहीबाट चाहिँ अहिले हामीले चाहिँ विजया दशमी, होइन, दसैँ भनेर चाहिँ हामीले चाहिँ जुन चाडपर्व मान्छौँ नि, दसैँ पर्व पहिला पहिला के भन्थ्यो भन्दाखेरि चाहिँ यिनीहरूले हिन्दूहरूको महान पर्व विजयादशमी भन्थ्यो, हिन्दूहरूको महान पर्व विजयादशमी। अहिले आउँदाखेरि त्यो भन्दैन, हामीले धेरै चाहिँ विरोध पनि गर्दै आयौँ, यो हामी मूलवासीहरूको पर्व होइन भन्दै आएपछि चाहिँ कि यिनीहरूले के भन्छ अहिले, नेपालीहरूको चाहिँ महान चाड बडा दसैँ भन्छ अहिले फेरि।
सुन्नु भएको छ नि तपाईँहरूले, होइन? अहिले चाहिँ नाम चेन्ज गरेको छ यिनीहरूले। रेडियोमा, एफएममा, टिभीमा पनि प्रचार गर्दाखेरि दसैँको बेलामा नेपालीहरूको महान चाड के भन्छ? बडा दसैँ भन्छ, विजयादशमी भन्दैन। विजयादशमी हिजोको दिनमा चाहिँ उनीहरूले चाहिँ इतिहासमा प्रष्ट छ, विजयादशमी। विजयको अर्थ के त? कसले जित्यो, को हार्यो त भन्दाखेरि षड्यन्त्रकारी चाहिँ हिन्दू आर्यहरू चाहिँ त्यहाँ विजय भयो र हाम्रो पुर्खाहरू चाहिँ हारे। त्यस कारणले उनीहरूले चाहिँ जितेर चाहिँ खुसी मनाउनु, त्यो विजयादशमी मनाउनु त उनको त राम्रै कुरा हो, तर हाम्रो त हार भएको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले त त्यो दसैँ त बहिष्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सुन्नुभयो होला। 48-49 सालतिर पनि, होइन, गोरेबहादुर खपाङले पनि डाक्टर गोपाल गुरुङको चाहिँ किताब पढेर यही कुरा चाहिँ यही भाषण पनि गर्थ्यो। पछि जाँदाखेरि त ऊ आफै फेरि चाहिँ अब मन्त्री बनेर टिका पनि लगायो फेरि गोरेबहादुर खपाङ्गीले, होइन, त्यो गल्ती पनि गर्यो उसले। त्यस कारणले गर्दाखेरि यो विजयादशमी हाम्रो लागि चाहिँ होइन, यो हाम्रो चाड होइन। रातो टिका लगाउने र चाहिँ सेतो टिका लगाउने चाहिँ जुन प्रचलन छ त्यसको इतिहास के हो भन्दाखेरि हाम्रो पुर्खाहरूको रगतमा अक्षता मुछेर उनीहरूले चाहिँ टिका लगाएको, खुसी मनाएको है। त्यस पछाडि चाहिँ अब हाम्रो मान्छेहरूले चाहिँ मानेन फेरि, होइन? यो हाम्रो चाहिँ हार भएको दिन, हाम्रो चाहिँ पुर्खा मरेको दिन हामीले चाहिँ यो रातो टिका चाहिँ लगाउँदैनौँ, यो हाम्रै पुर्खाको रगतमा चाहिँ टिका लगाएको चाहिँ हामी चाहिँ स्वीकार्दैनौँ। तर हामीले चाहिँ तपाईँहरूको जितलाई हामी चाहिँ मान्यौँ, हामी हार्यौँ, हामीले सेतो टिका लगाउँछौँ भनेर अक्षता र दही मुछेर लगाएको चाहिँ इतिहास त्यो हो है। हाम्रो मान्छेले चाहिँ सेतो टिका लगाउँथ्यो, तर अहिले त सबै रातो रातो, अब चाहिँ अहिले झन् पढ्ने लेख्ने मान्छे भएर झन् चाहिँ के भएको छ, ए रातै राम्रो भनेर चाहिँ त्यो लगाउँछ। अहिले पनि तपाईँहरूले हेर्नु होला, होइन, रगतमा त लगाउँदैन, अहिले त अबिर बनायो, होइन, त्यो सिन्दुर बनायो, के के बनायो। तर अहिले के गर्छ नि उनीहरूले पूजा गर्दाखेरि तपाईँहरूले देख्नु भएको छ नि, कुनै चाहिँ अब देवी देवताको चाहिँ भाकल त्यो पूजा गर्यो भने त्यही बलि दिएको चाहिँ बोकाको अनि परेवाको रगतमा अक्षता मुछेर लगाउँछ कि लगाउँदैन? हो, त्यस्तै हो। हिजोको दिनमा हाम्रो चाहिँ पुर्खाको रगतमै चाहिँ अक्षता मुछेर चाहिँ खुसियाली मनाउने यिनीहरू हुन्। त्यसकारण यो दसैँ पर्व चाहिँ हामीले अबदेखि मान्नु हुँदैन भन्ने चाहिँ हामीले भन्दै आएका छौँ है। हामी बहिष्कारै गर्छौँ। दसैँ टिकाको दिन हामी कालो लगाएर बहिष्कार गर्छौँ। काठमाडौँको चाहिँ नेवारहरूले पनि गर्दो रहेछ, उनीहरूको इतिहास, उनीहरूले कालो चाहिँ टिका लगाउँछ, मोहनी नख भन्दो रहेछ। त्यसको चाहिँ उनीहरूको भाषामा के हो, मोहनी नख भनेको, त्यो चाहिँ इतिहास छ। उनीहरूले पनि किर्तिपुरको चाहिँ नेवारहरूले पनि कालो टिका लगाउँदो रहेछ दसैँमा। अनि मङ्गोल नेसनल अर्गनाइजेसनले आजभोलि चाहिँ हरेक उसमा चाहिँ अब दसैँको पर्वमा चाहिँ हामीले कालो टिका लगाएर त्यसको बहिष्कार गर्छौँ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले विरोध गर्ने है, त्यो बहिष्कार गर्ने, हाम्रो चाहिँ सत्ता गुमेको दिन, हाम्रो चाहिँ मङ्गोल अस्तित्व चाहिँ गुमेको दिन भनेर हामीले चाहिँ त्यो दुःख मनाउँछौँ, शोक मनाउँछौँ। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ दसैँ पर्वको चाहिँ इतिहास सुरु हुन्छ। र भर्खरै गयो नि, होइन, नेपालमा जति पनि हिन्दू चाडहरू छन्, बाहुन क्षेत्रीले मनाउने चाड छ, यो जुन तिहार छ, तिहारलाई पनि उनीहरूले हिन्दूकरण गरेको छ। खासमा चाहिँ मङ्गोलहरूकै पर्व हो तिहार भनेको, होइन? त्यहाँनिर चाहिँ फेरि लक्ष्मी पूजा र अनि त्यो चाहिँ अब काग पूजा, कुकुर पूजा के के गरेर चाहिँ उनीहरूले चाहिँ त्यसलाई हिन्दूकरण चाहिँ गरेको छ। खासमा चाहिँ त्यो चाहिँ अब हाम्रो मूलवासीहरूको पर्व हो तिहार। खासमा त्यो चाहिँ हामीले लक्ष्मी पूजा गर्दैनौँ र काग पूजा, कुकुर पूजा चाहिँ गर्दैनौँ। र अहिले भर्खरै गयो जुन यो चाहिँ के भन्छ होली पर्व भन्ने छ नि, होली पर्व मैले कान्तिपुर पत्रिकामा यसपटक चाहिँ लेख पनि देखेको थिएँ, एउटा महिलाले लेखेको रहेछ, सायद त्यो हाम्रो मूलवासी त होइनन्। उनले के लेखेको थियो भन्दाखेरि यो होली पर्व होलिका भन्ने महिलालाई, नारीलाई चाहिँ जिउँदै जलाएर चाहिँ मनाएको पर्व आज चाहिँ नेपालमा चाहिँ जसरी चाहिँ मनाइराखेको छ, यसको अर्थ चाहिँ हामी नारीमाथि चाहिँ यो उत्पीडन हो, हामी नारीहरूलाई चाहिँ यिनले चाहिँ अब उत्पीडन गरेको चाहिँ हो भन्ने हिसाबले उनले लेखेको थियो। वास्तवमा हो, होलिका भन्ने चाहिँ मङ्गोल चेली नै हो है। होलिकाको दाइ हिरण्यकशिपु, हिरण्यकशिपुलाई के गर्यो भन्दाखेरि चाहिँ उसकै छोरा प्रहलाद, छोरा चाहिँ प्रहलाद भन्ने चाहिँ छोरा हो, हिरण्यकशिपुको छोरा हो। र होलिका भन्ने चाहिँ हिरण्यकशिपुको बहिनी। बाहुनहरूले के गर्यो भन्दाखेरि चाहिँ हिरण्यकशिपुको र चाहिँ छोरा प्रहलादको बिचमा फाटो लगाइदियो। उनले चाहिँ त्यसरी चाहिँ अब चाहिँ झगडा गराइदियो। र त्यो विष्णु भन्ने भगवान् चाहिँ बाहुनहरूले चाहिँ मान्छ नि विष्णु भगवान्, विष्णु भगवान्को चाहिँ भक्त को भन्दाखेरि चाहिँ छोरा प्रहलाद। प्रहलादले चाहिँ अब हिन्दूहरूको चाहिँ अब चाहिँ संस्कारलाई चाहिँ अब चाहिँ उसले चाहिँ मान्दै गयो, बाउले चाहिँ विरोध गर्यो। त्यसो गर्दाखेरि उनीहरूको चाहिँ झगडा पर्यो। त्यसमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हिन्दू आर्यहरूले हिरण्यकशिपुलाई चाहिँ मार्यो। त्यसपछि त्यसको विरोध गर्ने को थियो भन्दाखेरि चाहिँ होलिका भन्ने चाहिँ उसको चाहिँ बहिनी थियो।
अनि होलिकालाई के गर्यो भन्दाखेरि चाहिँ अब विरोध गर्दाखेरि होलिकालाई हिन्दू आर्यहरूले बलात्कार गरेर त्यसपछि चाहिँ खुट्टा काटेर त्यसको रगतमा चाहिँ अब चाहिँ फेरि चाहिँ लतपति खेलेर अनि जिउँदै चाहिँ होलिकालाई जलाएको इतिहास होली पर्व हो। तर आज हाम्रो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि केही नबुझिकन, इतिहास केही नबुझिकन, नपढिकन, थाहा नपाइकन रङ दलेर चाहिँ पुरै अब स्वास्थ्य पनि खराब। अनि हाम्रै चाहिँ अब होलिका चेली चाहिँ मारिएको दिन खुसी मनाउनु त्यो पनि हाम्रो चाहिँ अब लागि राम्रो पनि होइन। यसरी चाहिँ गर्दै आएको छ। यसले के हुन्छ भन्दाखेरि यो पर्व मान्नुले चाहिँ के अर्थ राख्छ भन्दाखेरि महिलाहरूलाई बलात्कार गरिरहनुपर्छ भन्ने चाहिँ खालको चाहिँ सन्देश दिन्छ। त्यस कारणले गर्दाखेरि यो पर्व पनि हामीले मान्नु हुँदैन। र यसरी गर्दै आउँदाखेरि चाहिँ यसरी विभिन्न पर्वहरू जुन तपाईहरुले इतिहास अध्ययन गर्नुहोला, खास गरिकन चाहिँ मैले एउटा इतिहासको बारेमा चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। भण्डारखाल पर्व र कोट पर्व भन्ने चाहिँ राणाकालको चाहिँ दुईटा विशेष घटना छ। कोट पर्व भनेको के थियो भन्दाखेरि जङ्गबहादुर राणाले आफ्ना विरोधीहरूलाई सबैलाई चाहिँ मारेको चाहिँ दिन थियो। आफ्ना विरोधीहरूलाई चाहिँ सकाएर अनि 1903 मा चाहिँ के गर्यो, जङ्गबहादुर राणा चाहिँ नेपालको चाहिँ प्रधान सेनापति र चाहिँ त्यसपछि चाहिँ प्रधानमन्त्री पनि ऊ आफै भयो। त्यो दिनलाई इतिहासमा के लेखिन्छ भन्दाखेरि चाहिँ कोट पर्व। फेरि केही मान्छेहरू चाहिँ उसको चाहिँ राणाको विरुद्धमा चाहिँ जङ्गबहादुरको विरुद्धमा चाहिँ केही मान्छेहरू चाहिँ तयारी भए। त्यसलाई फेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भण्डारखाल पर्व त्यहाँनिर चाहिँ खासमा चाहिँ महारानीले चाहिँ त्यो चाहिँ गरेको हैन, त्यो चाहिँ आयोजना गरेको चाहिँ जङ्गबहादुर राणालाई सिद्ध्याउन भनेर। तर जङ्गबहादुर राणाको चाहिँ अब त्यहाँ सुराकी गर्ने मान्छे चाहिँ भएको कारणले उनले चाहिँ सबै कुरा बताएपछि फेरि पनि जङ्गबहादुरको विरोधीहरूलाई फेरि त्यही भण्डारखाल पर्वमा चाहिँ के गर्यो, त्यो चाहिँ अब त्यहाँनिर थुप्रै मान्छे चाहिँ जङ्गबहादुरले मार्यो। त्यसलाई चाहिँ इतिहासमा के लेखिन्छ भन्दाखेरि चाहिँ भण्डारखाल पर्व। यसको अर्थ बाहुन क्षेत्रीहरूको पर्व के रहेछ भन्दाखेरि चाहिँ आफ्ना विरोधी मान्छेहरूलाई मार्नु नै उनको पर्व रहेछ। त्यसकारण यो पर्वहरू चाहिँ मान्नु हुँदैन भन्ने कुरा यो हो है। जति पनि चाहिँ छ यिनीहरूको चाहिँ चैते दसैँ पर्व पनि उयो हो हैन। अब रावणलाई मारिएको पर्व हो, रामले रावणलाई मारेको। रावण भनेको त हाम्रै चाहिँ मूलवासी मङ्गोल हो फेरि हैन, उस लङ्काको राजा पनि हो हैन, त्यसरी चाहिँ मारिएको थियो। त्यसकारणले जति पनि चाहिँ बाहुन क्षेत्रीहरूको संस्कार संस्कृतिहरू छन् यी भनेको हाम्रो मूलवासीहरू मङ्गोलहरूलाई मारेको दिन उनीहरू खुसियाली भएर चाहिँ पर्व मनाएको दिन छ। त्यसकारणले हामीले हिन्दू चाड मान्दैनौँ भन्नुको अर्थ यो हो, हामी हिन्दू होइनौँ है, बाहुन क्षेत्रीहरू मात्रै हिन्दू हो। त्यस कारणले गर्दा चाहिँ मैले यो कुराहरू चाहिँ तपाईँहरूलाई भने। र यसरी दरबे शाहको पालामा जसरी चाहिँ हाम्रो चाहिँ पहिलो प्रमुख हाम्रो चाहिँ घले राजालाई चाहिँ मार्यो, त्यहाँदेखि आउँदाखेरि चाहिँ देशैव्यापी रूपमा चाहिँ जति पनि चाहिँ अब राजाहरू थिए हाम्रा हैन, त्यतिखेर त सबै भारत र नेपाल पनि चाहिँ त्यतिखेर के थियो भन्दाखेरि चाहिँ यो भारत भन्ने अलग नेपाल भन्ने अलग होइन है, यो चाहिँ सिङ्गो चाहिँ मङ्गोलहरूको मूलवासीहरूको भूमि थियो। विभिन्न ठाउँमा चाहिँ राजा राजा अब चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ अब भाइले एक ठाउँ चाहिँ राज्य गर्ने, अर्कोले चाहिँ अर्को ठाउँ राज्य, र त्यसको चाहिँ फेरि चाहिँ एउटा के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा ठुलो फेरि चाहिँ सम्राट जस्तै बाली राजा त्यस्तै थिए, बल्लिङगढीको चाहिँ बाली राजा पनि त्यस्तै थिए। यसरी चाहिँ ठुलो राजा चाहिँ फेरि चाहिँ त्यहाँ एउटा हुन्थ्यो। त्यसरी गर्दाखेरि चाहिँ यसरी चाहिँ राज्य जुन खालको चाहिँ थियो त्यसलाई चाहिँ के गर्यो फेरि दरबे शाहको चाहिँ पुस्ता आउँदै गर्दाखेरि चाहिँ दशौं पुस्ता चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले गोर्खाबाट चाहिँ के गर्यो, ऊ काठमाडौँ चाहिँ जाने यताउता हिँड्दै गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि काठमाडौँको राज्य एकदमै चाहिँ विशाल र सुन्दर, एकदमै त्यहाँ चाहिँ व्यापारिक चाहिँ केन्द्र हैन, तिब्बतसँग चाहिँ अब चाहिँ व्यापार गर्ने, चाइनासँग चाहिँ व्यापार गर्ने चाहिँ जुन चाहिँ अब त्यहाँ धेरै फाइदा देखेपछि चाहिँ अनि पृथ्वीनारायण शाहलाई चाहिँ के लोभ जाग्यो भन्दाखेरि अब म यो ठाउँको चाहिँ राजा हुनुपर्छ भन्ने चाहिँ उसलाई लोभ जाग्यो। त्यसपछि पृथ्वीनारायण शाहले के गर्यो, मगरको पल्टन बनायो एउटा। अहिले पनि तपाईहरुले नेपाली सेनाभित्र चाहिँ पाउनुहुन्छ मगरको पल्टन, जसलाई पुरानो गोरखगण दल भनेर चाहिँ परिभाषित अहिले पनि नाम दिइएको छ, पुरानो गोरखगण दल नेपाली सेनाभित्र छ। अर्को छ गुरुङको पल्टन, कालीबहादुर गण भन्ने चाहिँ गुरुङको छुट्टै पल्टन छ। यसरी गुरुङ र मगरको अलग अलग पल्टन गराएर पृथ्वीनारायण शाहले के गर्यो, सेना बनाएर हाम्रै गुरुङ मगरहरूलाई जोताएर लडाएर हाम्रै सिङ्गो चाहिँ नेपालभरि भएका राज्यहरू चाहिँ सबै फेरि के गयो, शाहहरूको चाहिँ उसमा चाहिँ बाहुन क्षेत्रीको उसमा चाहिँ पार्यो। लड्ने त हाम्रो मान्छे हो हैन। अब लडायो कसरी भन्दाखेरि चाहिँ पहिला चाहिँ जागिर दिने चाहिँ भर्ती गराउने गर्यो। भर्ती गराएपछि त्यो तालिम सालिम दिएपछि चाहिँ अन्तिममा के गर्ने, कसम खाने चाहिँ हैन, कसम खानुपर्छ, गीता छोएर कसम खानुपर्छ। गीता भने उनको चाहिँ धार्मिक पुस्तक, यो गीता छोएर कसम खाएपछि त यो कसम जसले तोड्छ त्यसको चाहिँ सबै भस्म हुन्छ, शाखा सन्तानै भस्म हुन्छ भन्ने डर त्रास देखायो। किन भन्दाखेरि पढेको मान्छे त थिएन त्यतिखेर, बाहुन छेत्रीले मात्रै त्यो चाहिँ आफ्नो चाहिँ धर्मग्रन्थ पढ्थे। अनि गीता छोएर यो चाहिँ यो ठुलो किताब हो, यो जसले जो कोहीले छुन पनि पाउँदैन, छुन दिन्थेन हेर्नुहोस् फेरि है, छुन नदिने। जसले चाहिँ त्यो उनीहरूको चाहिँ धार्मिक पुस्तकहरू छोयो त्यसलाई के गर्ने, हात खुट्टा काटिदिने हैन, कान फेरि चाहिँ पढेको मात्रै सुन्नेलाई पनि कानमा चाहिँ त्यो के सिसा पगालेर चाहिँ हाल्ने, अनि चाहिँ कान चाहिँ झिरले चाहिँ तताएर चाहिँ चिर्ने, यिनीहरू चाहिँ यस्तो खालको हुन्। त्यसकारण त्यो पढ्यो भने, त्यो सुन्यो भने, त्यो छोयो भने पढ्छ हैन। त्यसो भयो भने के हुन्छ, सबै धार्मिक पुस्तकहरू, हिन्दूहरूको धार्मिक पुस्तक भनेको कसरी यहाँको मूलवासीहरूलाई, मङ्गोलहरूलाई, आफ्नो विरोधीहरूलाई कसरी चाहिँ नष्ट गर्ने, कसरी चाहिँ लुट्ने भन्ने बाहेक, षड्यन्त्र बाहेक केही पनि छैन। त्यस कारणले त्यो कुरा चाहिँ पढ्यो भने त हाम्रो मान्छेले बुझ्यो भने त फेरि चाहिँ बाहुन छेत्रीलाई मान्दैन। त्यस कारणले उनीहरूले छुन पनि नदिने गर्यो। र सेनामा चाहिँ जब चाहिँ भर्ती लिएपछि चाहिँ तालिम भ्याएपछि त्यो गीता छोएर चाहिँ कसम खानुपर्ने। अनि गीता कसम अब चाहिँ त्यो छोएर चाहिँ कसम खाँदाखेरि के भन्ने भन्दाखेरि मेरो राजाको विरुद्ध अथवा चाहिँ मालिकको विरुद्ध, सरकारको विरुद्ध मेरो आमा आए पनि, बा आए पनि, मेरो दाजुभाइ दिदीभाइ बहिनी जो आए पनि मैले मार्छु काट्छु भनेर चाहिँ त्यो कसम खानुपर्ने। त्यो कसम खाएपछि त के गर्नु पर्यो चाहिँ, दुश्मन त को थियो, राजाको दुश्मन त सबै हाम्रो मूलवासी मङ्गोल नै थिए। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ त्यहाँबाट राज्य विस्तार गर्ने अभियान पृथ्वीनारायण शाहले चाहिँ अगाडि बढायो। काठमाडौँ सबै चाहिँ जित्यो। त्यसपछि मकवानपुरको राज्य पनि जित्यो। मकवानपुरको चाहिँ राज्य को थियो त भन्दाखेरि पाल्पाबाट गएको सेन मगरकै सन्तान थियो। पाल्पामा चाहिँ मुकुन्द सेन राजा थियो, मकवानपुरमा चाहिँ दिगबन्धन सेन भन्ने चाहिँ राजा थियो। एकदमै शक्तिशाली राजा हो। पाल्पाको राजा पनि चाहिँ शक्तिशाली नै थिए हैन, उता चाहिँ मकवानपुरको राजा पनि एकदमै शक्तिशाली चाहिँ त्यहाँको चाहिँ एकदमै त्यो शासन, त्यो त्यहाँको दरबार चाहिँ एकदम बलियो दरबार। तर पृथ्वीनारायण शाहले के गर्यो भन्दाखेरि त्यो चाहिँ मकवानपुरको चाहिँ त्यो दरबार, त्यहाँको चाहिँ राज्य कब्जा गर्नलाई उसले षड्यन्त्र के गर्यो भन्दाखेरि दिगबन्धन सेनको बहिनीलाई उसले चाहिँ बिहा गर्यो। दिगबन्धन सेनको बहिनी बिहा गरेर ससुराली बनायो। ससुराली बनाएपछि त्यहाँको अब चाहिँ के छ, त्यहाँ सेना कति छ, त्यहाँ हात हतियार के कति छ, त्यो चाहिँ अब लेखाजोखा गर्न पाउने भयो। अनि यति भएपछि मैले त्यसलाई जित्छु भन्ने चाहिँ उसलाई चाहिँ भयो। पछि त चाहिँ के गर्यो उसले चाहिँ अब न्यु खोजेर विभिन्न तैँले मलाई चाहिँ दाइजो दिएनस् भन्ने न्यु खोजेर, तेरो बहिनी बिहा गर्दाखेरि चाहिँ मलाई दाइजो दिएनस् भने जस्तो दाइजो दिएनस् भनेर न्यु खोजेर अनि आफ्नै जेठानको राज्य खायो पृथ्वीनारायण शाहले। यसरी चाहिँ षड्यन्त्र गर्दै गर्दै चाहिँ यसरी चाहिँ गर्यो। र दिगबन्धन सेनको सन्तानलाई नै खास गरी चाहिँ नेपालको सन्दर्भमा दलित बनाएको छ है। कामी दमाई सार्की जुन विभिन्न चाहिँ बनायो दिगबन्धन सेनको सन्तान, किन भन्दाखेरि उनीहरू चाहिँ धेरै चाहिँ लडाकु थियो, धेरै लड्ने, र उनीहरू चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ त्यतिखेरको चाहिँ एक खालको इन्जिनियर पनि हो है, हतियार बनाउन सक्ने, भाला खुकुरी बनाउन सक्ने, बन्दुक बनाउन सक्ने, त्यो बेलाको त इन्जिनियर हो नि त हैन। अनि चाहिँ अब त्यसरी गर्दाखेरि चाहिँ त्यसलाई कब्जा गरेपछि चाहिँ के गर्यो, सबैलाई दलित बनाएर बाहुन छेत्रीको दास बनायो। त्यसपछि उनीहरूले आफ्नो भाषा धर्म संस्कृति पनि बिर्से, सबै बाहुनको मान्ने भयो हैन। कामी दमाई सार्कीहरू चाहिँ त्यसरी चाहिँ भयो। त्यस कारणले त्यहाँनिर चाहिँ विभिन्न शोषण पनि गर्यो। उनीहरूलाई के चाहिँ अब अधिकार थिएन भन्दाखेरि पैसा लिन नपाउने, अनि जग्गा जमिन चाहिँ जोड्न नपाउने, खेतीपाती गर्न पनि नपाउने, सिर्फ के गर्ने उनीहरूले चाहिँ बाहुन छेत्रीहरूको मालिकको काम गरिदिने र वर्षमा चाहिँ अब बाली पाक्दाखेरि अलिअलि चाहिँ लिएर त्यसरी चाहिँ पेट पाल्ने हैन। सार्कीलाई चाहिँ के काम दियो, छालाको काम दियो। खान नपाएपछि बिचरा हैन त्यो सिनो पनि खायो। हामीले चाहिँ देख्दाखेरि चाहिँ अब चाहिँ गाई मऱ्यो भने, भैँसी मऱ्यो भने सार्कीलाई लौ चाहिँ फलाना ठाउँमा चाहिँ यो मरेछ लिन आऊ भन्थ्यौँ हैन। उनले छाला बेच्यो, अब अरू त मासु सासु त यताउति त खायो। किन भन्दाखेरि चाहिँ त्यतिखेर नोकरी थिएन, त्यतिखेर चाहिँ यहाँ जस्तो अहिले जस्तो चाहिँ अब चाहिँ कामी दमाई सार्की यसरी चाहिँ अलिकति सराबरी चाहिँ हिँड्न पाउने पनि थिएन, सबैले घृणा गर्थे, कसैले नोकरी पनि दिन्थेन। पेट पाल्नको लागि उनीहरूले बाध्य भएर सिनो पनि खाए हैन। अब दमाईहरूलाई चाहिँ अब सिलाउने त्यत्रो चाहिँ अब चाहिँ उनीहरूको सिप छ, तर चाहिँ उसले पैसा लिन चाहिँ नपाउने। पैसा लियो भने चाहिँ के हुन्छ, अब फेरि बाहुन छेत्रीले चाहिँ के गर्छ, असर पार्छ। किन भन्दाखेरि त्यत्रो चाहिँ सिप भएको मान्छेहरूले चाहिँ पैसा कमायो भने त त्यत्रो वैज्ञानिक जस्तो हो नि त होइन, त्यो हतियार बनाउन सक्ने, हतियार बनाउने मान्छेलाई अछुत बनाएन भने त उसले त फेरि चाहिँ हतियार बनाएर फेरि ऊ सेना गठन गरेर फेरि पृथ्वीनारायण शाहलाई होइन यो चाहिँ बाहुन छेत्रीलाई लखेट्छ भन्ने त उसलाई थाहा थियो। त्यस कारणले अछुत बनाएको कारण त्यसरी हो। त्यसकारण अबदेखि हामीले के भन्नु पर्यो भन्दा, के गर्नु पर्यो भन्दाखेरि हामीले पनि जसरी बाहुन छेत्रीले हामीलाई दमन गर्यो भनेर हामीले भन्दै आएका छौँ, त्यो खालको दमन हामीले पनि कामी दमाई सार्कीमाथि गर्नु भएन।
हामीले बाहुनबाट चाहिँ मुक्ति खोज्छौँ भने हामीबाट मुक्ति उनीहरूलाई पनि चाहियो नि त। त्यसकारण नेपालमा कति दलितहरू छन् भन्दाखेरि चाहिँ लगभग 50 लाख सेरोफेरोमा चाहिँ दलितहरू छन्। ती दलितहरू बिचरा अहिले एउटा वडा सदस्य होइन, महिला सदस्य भने चाहिँ दलित अनिवार्य, बिचरा त्यो चाहिँ सही गर्नलाई मात्र। त्यहाँ बाहुनले चाहिँ लुट्ने, अध्यक्ष चाहिँ जो भए पनि हुने, अध्यक्ष त दलित बन्न नपाउने, फेरि पनि चाहिँ वडाको चाहिँ सदस्य चाहिँ दलित, के भन्दाखेरि चाहिँ त्यहाँ अब सही गरिदिने, उसलाई चाहिँ लुट्न दिने, त्यसरी गरिराखेको छ होइन। उसले चाहिँ अलिअलि चाहिँ कोटा मात्रै पाउने गरिराखेको छ। वास्तवमा दलितहरूले यो कुरा सत्य कुरा बुझ्यो भने के हुन्छ, ऊ आफै नेता बन्न सक्छ नि त। 50 लाख चाहिँ दलितहरू एकजुट भयो भने चाहिँ के होला? त्यस कारणले हामीले अब चाहिँ दलितहरू पनि हाम्रै चाहिँ दाजुभाइ भएको कारणले गर्दाखेरि, यो त बाहुन क्षेत्रीहरूले चाहिँ हामीले चाहिँ हिन्दूवाद नीति अन्तर्गत फुटाएको कारणले गर्दाखेरि हामीले दलितहरूलाई पनि मङ्गोल भनिरहेका छौँ, उहाँहरू मङ्गोल हो है। त्यसकारण यहाँनिर पनि यो संविधानमा पनि दलित छुट्टै लेखेको छ, हामीले आदिवासी जनजाति लेखेको छ, दलितहरूलाई चाहिँ छुट्टै दलित लेखेको छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ अब भन्ने गर्छन्, कतिले चाहिँ हामी आर्य हो भन्छ, तर आर्य त होइन। आर्य किन होइन भन्दाखेरि एक त संविधानले दिँदैन, यहाँ त चाहिँ अब आर्यभित्र दलित पर्छ भनेर त भनेको छैन। अर्को कुरा, यदि चाहिँ दलितहरू आर्य थियो भने बाहुन क्षेत्रीले चाहिँ त्यसरी चाहिँ अछुत त नबनाउनु आफ्नो चाहिँ अब चाहिँ दाजुभाइलाई त होइन। त्यस कारणले गर्दाखेरि दलितहरू चाहिँ पनि मङ्गोल नै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। त्यसरी चाहिँ हामीले चाहिँ बुझाउनु पऱ्यो। हामी चाहिँ छिटो चाहिँ अब चाहिँ सत्तामा पुग्ने हो भने, हाम्रो चाहिँ अधिकार ल्याउने हो भने त दलितलाई पनि त हामीले चाहिँ अब एकजुट गराउनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि संसारमा दलित भन्ने त्यस्तो चाहिँ खालको चाहिँ कहीँ पनि छैन है। दलित मान्छेको उत्पत्ति अलग्गै चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो। र यसरी पृथ्वीनारायण शाहले सबै देश यो त कब्जा गरिसकेपछि उसले के गर्यो त भन्दाखेरि अब यहाँनिर चाहिँ उसले हिन्दू कानुन लागू गर्यो। उसले के भन्यो?